श्रोताबिन, म श्रीमद भागवत महापुराण अर्थात् सुखसागरको पहिलो अध्यायमा वर्णन गरेका कुराहरू सुनाउन उपस्थित भएको छु। सुनि जानकारी गर्नुहोला। नैमिषारण्यमा सनकादि 28,000 ऋषिहरूले पौराणिक सूत ऋषिलाई निवेदन गरे, हे सूतजी, यस कलिकालमा समस्त प्राणी सांसारिक मोहमा अल्झेर जाने जाने अनेक अनैतिक कार्यमा डुबी दानव जस्तै आचरण गरिरहेका हुनाले अनेक प्रकारका दुःख भोग्दै सदा असन्तुष्ट रहनेछन्। अतः हामी सबैको यस्तो इच्छा छ कि त्यस्ता अधोगति प्राप्त जीवको उद्धारका निम्ति हजुरले कुनै यस्तो भागवत चरित्रको वर्णन गर्नुहोस् जसले ज्ञान, वैराग र भक्ति सहजै प्राप्त हुन सकोस्। फेरि यो पनि सुनाउने कृपा गर्नुहोस्, प्रभुका अनन्य भक्तहरू यस मायारूपी बन्धनबाट सहजै मुक्त हुन सकुन्। त्यस्ता भक्तलाई श्रीकृष्ण भगवानको दर्शन र भक्ति प्राप्त हुने सुगम उपाय पनि राम्ररी विचार गरेर ज्ञान होस्। सनकादि मुनिहरूको यस्तो लोक कल्याणकारी प्रश्न सुनेर सूतजी भन्नुहुन्छ, हे सनकादि ऋषि हो, म समस्त ऋषिहरूलाई त्यो उत्तम र सजिलो उपाय भन्दछु जो जीवन र मरण रूपी भयलाई सहजै काट्न सक्छ र मनमा भगवत भक्तको भक्तिको बोझ उमार्न सक्छ। यहाँहरू सावधान भएर ध्यानपूर्वक सुन्नुहोस्। कलियुगको प्रारम्भमा श्री शुकदेवले राजा परीक्षितलाई श्रीमद भागवत महापुराण सुनाएका थिए। त्योभन्दा बढ्ता हृदय पवित्र पार्ने र प्रभुको उत्तम चरित्ररूपी अमृत खुवाउन सक्ने अर्को कुनै शास्त्र वा पुराण छैन। अतः म त्यही उत्तम भागवत कथा यहाँहरूको समक्ष आफ्नो बुद्धि अनुसार वर्णन गर्दछु। यो श्रीमद् भागवतको कथा देवताहरूलाई पनि अप्राप्य र दुर्लभ छ। हे ऋषिश्वर हो, यही भागवतको कथा सुनेर राजा परीक्षित कर्मरूपी बन्धनबाट सहजै मुक्त भएका थिए। यो कुरा थाहा पाएर ब्रह्माजीलाई अचम्म लाग्यो र उनको एक दिन भगवत भक्तिका सबै साधनहरूलाई तौले, तर सबै साधन श्रीमद् भागवतभन्दा हलुका भए। यदि श्रीमद् भागवतको सप्ताह पारायण योग्य व्यक्तिद्वारा विधिपूर्वक गर्न सके अवश्य यस संसार सागरबाट मुक्त हुन सकिन्छ, अर्थात् जन्म मरणको कष्ट काटिन्छ। प्राचीन समयमा सनकादिले नारदजीलाई यो कथा सुनाएका थिए। यति सुनेर सनकजीले सोधे, हे सुतजी, नारद मुनि त सदैव मायादेखि मुक्त रहन्छन्, फेरि दुई घडीभन्दा बढ्ता एक ठाउँमा बसिरहन सक्दैन। त्यस्ताले यो भागवतको कथा कहाँ र कसरी सुनेथे, विस्तारपूर्वक आज्ञा होस्। त्यति सुनेपछि सुतजीले भने, हे सनक, स्वयं शुकदेवजीले मलाई आफ्नो भक्त र सुपात्र जानेर एकान्तमा भागवतको कथा सुनाएका थिए। कुनै दिन सनकादि चारैजना सत्सङ्ग गर्ने इच्छाले बद्रीवनको विशाल पुरीमा पुगे। त्यहाँ तिनीहरूको नारदसित भेट भयो। त्यस बखत नारदजीको चिन्तित दशा र व्यग्रता देखेर सनकादिले सोधे, हे मुनिवर, तिमी अहिले कहाँबाट आइरहेका छौ? कहाँ जाने इच्छा छ? तिम्रो चिन्तित दशा किन भयो? तिमी त वीतरागत र जीवन मरणदेखि मुक्त भइसकेका छौ, तापनि तिम्रो यस्तो स्थिति किन भयो?
दया गरेर यसको कारण सुनाऊ। त्यति सुनेर नारदजी भन्छन्, हे विज्ञ मुनि हो, प्रत्येक जीवहरूको कर्मस्थान मृत्युलोक नै हो भनेर म मनुष्य लोकतिर आएको थिएँ र अनेक तीर्थहरूमा गएँ, जस्तै काशी, प्रयाग, पुष्कर, नासिक, हरिद्वार आदि सबै स्थानमा भ्रमण गरेँ, तर मलाई कहीँ पनि शान्ति प्राप्त भएन। कलियुगले सबै स्थानमा आफ्नो प्रभाव फैलाइसकेछ। दया, धर्म, दान, जप, तप आदि कहीँ पनि देख्न पाइन। मनुष्य प्रतिदिन विषय भोगमै गाडी केवल पेट पालन गरिरहेका छन्। भाग्यले ठगेका र बुद्धिहीन, मिथ्या बोल्ने, दयाहीन, दरिद्र, हरिभजनदेखि विमुख, हिंसा गर्ने देखिन्छन्। ब्राह्मण, साधु, सन्त पनि पाखण्डी, दुराचारी, लोभी र दम्भी भइसकेका छन्। कन्या बेचेर पेट पाल्न लागिसकेका छन्। तीर्थस्थान र आश्रम आदिमा बेमान फटाहाहरूको अधिकार भइसकेको छ। ती धर्मको नाममा लुट र हत्या पनि गर्दछन्। मन्दिर र देवालयहरूमा विधर्मी म्लेच्छहरूको र शूद्रादिको अधिकार भइसकेछ। दासत्वको वृद्धि भइरहेछ। नारीहरू वेश्यावृत्ति गरेर पेट पाल्न थालेका छन्। पतिव्रता धर्मको प्रतिदिन नाश भइरहेको छ। म हजुरलाई कति बिन्ती गरौँ, यस कलियुगले समस्त भूमण्डलमा आफ्नो अधिकार स्थापित गरिसक्यो। म डुल्दै जाँदा यमुनाको तटमा एउटी युवती रोइरहेकी र उसैको नगिच दुईजना बुढा मरण अवस्थामा भूमिमा ढलिरहेका देखेँ। तिनको ऊर्ध्व श्वास चलिरहेको छ र ती युवती तिनको सेवा गरेर तिनलाई जीवित पार्ने चेष्टा गर्दैछन्, तर ती मूर्छित मुर्दे झैँ ढलिरहेका छन्। त्यो आश्चर्यजनक स्थितिको विषयमा जान्न म केही नजिकै गएँ। मलाई देख्न साथ ती युवती उभिइन्, अत्यन्त दुखी भइन् र भन्न लागिन्, हे मुनिवर, साधु महात्माको दर्शन त सांसारिक पाप तापलाई नाश गर्न सक्छन्। हजुर मेरो प्रार्थना सुन्नुहोस् र मेरो कष्ट निवारण गरिदिनुहोस्। मेरो ठुलो भाग्य हुनाले यस विपत्तिको बेलामा हजुरको दर्शन पाएँ। नारद ऋषिले भने, हे मुनि हो, मैले ती युवतीलाई सोधेँ, तिमी को हौ? यी दुवै पुरुष को हुन्? फेरि तिम्रो सेवा गर्ने यी समस्त स्त्रीहरू जो तिमीलाई चारैतिरबाट ढाकेर बसेका छन् को हुन्? मेरो प्रश्न सुनेर ती युवतीले भनिन्, हे मुनिवर, म भक्ति हुँ। यी दुवै पुरुष ज्ञान र वैराग्य मेरा पुत्र हुन्। यी सबै स्त्रीहरू जो मेरो वरिपरि छन् गङ्गा आदि नदीहरू हुन्। यस कलियुगको प्रभावले मेरा पुत्रहरूको यो अवस्था भयो। हे मुने, मेरो जन्म द्रविड देशमा भयो र कर्नाटक देशमा युवा अवस्थामा प्राप्त भएँ। मेरो स्वागत सत्कार महाराष्ट्रमा बढ्ता भयो। म गुजरात प्रान्तमा आउन साथ मलाई वृद्ध अवस्थाले छोप्यो। अब म वृन्दावनमा आएकी छु। यहाँ आइपुगेँ र म त तरुणी भएँ, तर मेरा छोराहरू तरुण तन्नेरी हुनुपर्ने हो, तर यस्तो विपरीत किन भयो? यही चिन्ता र दुःखले म साह्रै दुखी भएकी छु। हजुर मलाई यसको कारण बुझाइदिनुहोस्। सुतजीले भने, हे ऋषि हो, ती युवतीले नारदजीसित यसरी सोधेपछि नारदजीले भने, हे सुन्दरी, म आफ्नो ज्ञानको बलले तिमीलाई अहिले नै सबै कुरा भन्दछु, ध्यान दिएर सुन। यस कलियुगको प्रभावले सबै मानिस पापी, धूर्त, पाखण्डी एवं भक्तिले हीन भइसकेका छन्। ती ज्ञान, वैराग्य र भक्तिले हीन भएका हुनाले त्यतातिर हेर्न पनि मन पराउन्न। तर यो वृन्दावन धाममा भने भक्ति सबैतिर नाचिरहन्छन्। अत यो गोलोक धाम धन्य छ, अत यो गोलोक धाम धन्य छ। यसै कारण तिमी तरुणी भएकी छौ र तिम्रो पुत्रहरूलाई सुसुप्त अवस्थामा छन्। यिनलाई यहाँ केही शान्ति अवस्था प्राप्त भएको होला। यति सुनेर भक्तिले भनिन्, हे मुने, राजा परीक्षितले यो दुष्ट कलिको नाश किन गरेनन्? तब नारदजीले भने, हे कल्याणी, राजा परीक्षितले कलियुगको दिन दशा देखेर यस कारण नाश गरेनन् कि कलियुग केवल पाप र अधर्मको खानी हो। तापनि अन्य युगभन्दा यस कलीमा अलिकति पनि हरिभजन र कीर्तन गर्न सके समस्त पाप ताप नाश हुन्छ। फेरि उनले आफ्नो सद्बुद्धिद्वारा विचार गरे, अन्य युगमा हजारौँ वर्ष तपस्या, अनेक दान, जप, पूजा, यज्ञ आदि गरेर पनि त्यो फल पाउन सकिन्न, जो कलियुगमा केवल नाम सङ्कीर्तनले सहजै प्राप्त हुन्छ। यसै कारण राजा परीक्षितले कलियुगलाई नष्ट गरेर नारदजीको त्यति कुरा सुनि भक्तिले भनिन्, हे देवर्षे, हजुरको दया भएर प्रहलादले अपूर्व भक्ति पाएर हजुरकै दयाले ध्रुवले अचल लोक पाए। हे मुने, हजुरको दर्शनले मलाई पनि अपूर्व आनन्द प्राप्त भयो। हजुर ब्रह्माजीका मानस पुत्र हुनुहुन्छ र हजुरलाई प्रणाम गर्दछु भन्दै यो सुखसागर अर्थात् महापुराणको पहिला अध्याय अन्त्य गरेछ। श्री हरिनारायण की जय।